तपाईँ
सधैँ जस्तै अब निरन्तर सहयोग आउने क्रमहरू जारी रहेको छ देश विदेशबाट होइन, हाम्रो खानेपानी धरानको खानेपानी आयोजनाको लागि। यसरी नै हाम्रो सहयोगी मनहरूबाट सहयोग आउने क्रममा अर्को सहयोगी दाता हुनुहुन्छ हाम्रो श्रीमती कमली लिम्बू र श्रीमान छत्रबहादुर खापुङ हाल हङकङबाट, अहिले चाहिँ धरान 15 निवासी ज्यूबाट स्वर्गीय ससुरा बाबा गर्जबहादुर खापुङ र हाम्रो कमली लिम्बू हाम्रो मेरो छ्यामा पनि हो, उहाँको बाबा शेरबहादुर थाङदेन स्वर्गीय दुईजना उहाँको स्वर्गीय बाबाहरूको नाममा सहयोग स्वरूप रु 20,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र मृत आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। त्यसै गरी अर्को सहयोगी दाता हुन्छ श्रीमती योगमाया राईको सपरिवारको तर्फबाट बासा 4 सोलु हाल युके आसपोर्टमा हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ स्वर्गीय बुबा उजिरमान राई र स्वर्गीय दाजु मेघबहादुर राईको सम्झनामा सहयोग स्वरूप रु 10,500 हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको मृत आत्माको शान्तिको कामना गर्दै होइन उहाँलाई धेरै धेरै धन्यवाद।
ए एक मुष्ट हजुर।
होइन उहाँकैबाट अगुवाईमा यहाँनिर उहाँको अगुवाईमा अझै 3 जनाको छ होइन, उहाँकै अगुवाईमा श्री विनय राई रवि मुरे हाल युके ज्यूको तर्फबाट स्वर्गीय बुबा आज बाबाको मुख हेर्ने दिन पनि होइन, अब त्यही भएर म्याक्सिममले आफ्नो बाबालाई सम्झेर होइन स्वर्गीय हुनुभएको बाबालाई सम्झेर सहयोग पठाउनु भएको छ। ज्यूको तर्फबाट स्वर्गीय बुबा रघुवीर राईको सम्झनामा सहयोग स्वरूप रु 10,500 नै प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँको बाबाको मृत आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। त्यस्तै गरी श्री पारुहाङ राई खोटाङ काउले चिसापानी हाल युके उहाँको तर्फबाट पनि स्वर्गीय बोजू खिलाङ कुमारी राईको सम्झनामा सहयोग स्वरूप रु 7,500 हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँको बोजूको मृत आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। त्यसै गरी अर्को श्रीमान शिवकुमार राई दमक नगरपालिका वार्ड नम्बर 1 ज्यूबाट उहाँको स्वर्गीय बाबा हर्कजित राईको सम्झनामा सहयोग स्वरूप रु 10,500 हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरूले यसरी विकासको काममा आफ्नो स्वर्गीय अब पिता स्वर्गीय बोजूहरूको नाममा यसरी हामीलाई सहयोगहरू उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको स्वर्गीय उहाँको आफन्तजनहरूको मृत आत्माले स्वर्गमा बास होस् भनेर हामी कामना गर्दछौँ र फेरि उहाँहरूलाई सबैलाई एक तालीले स्वागत गर्न चाहन्छौँ।
ल जम्मा कति भन्नुभयो?
जम्मा चाहिँ उहाँकोबाट चाहिँ जम्मा 39,000 हुन्छ होइन, 10,500 10,500 10,500 भनेपछि 30 20,000 21,000 30,500 भयो, 7,500ले 32,000 7ले 39,000 टोटल उहाँकोबाट होइन।
तपाईँकोबाट के भनाइ छ भन्नुहोस् थोरै, दुई शब्द।
केही छैन, यो आज बुवाको मुख हेर्ने दिन परेको र अलिकति के भन्छ बिदाको दिन पनि परेको हुँदा हाम्रो मृत स्वर्गीय बुवाहरूको सम्झनामा मेरो परिवारभित्र पर्ने सबैको कोही युके छन्, कोही अब
अच्छा अच्छा अच्छा,
तपाईँलाई पनि धन्यवाद।
दमकबाट 39,000 रुपियाँ चाहिँ हामीले यो कार्यक्रमलाई सफल होस् भनेर हामी सहयोग गरेका
के को लागि दिनुभएको? खाजा खर्च हो कि सहयोग खर्च हो?
यो सहयोग खर्च हो, जेमा पनि खर्च गर्दा हुन्छ।
जेमा खर्च गर्दा पनि भयो होइन खाजा। हजुर हस् त, ल धन्यवाद। ल ल दादा के
सम्झनामा कति हजार दिनुभयो?
यो मलाई त्यहाँ कति यार।
उहाँ धरान 10को होइन बासिन्दा हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय बाबा आमा, स्वर्गीय बाबा जगबहादुर राई र आमा मोती रानीको सम्झनामा 70,000को पाइप हामीलाई खरिद गरेर दिनुभएको रहेछ, बिल यहीँ छ होइन। अनि हाम्रो कृष्णबहादुर राईज्यू हुनुहुन्छ, उहाँ धरान 10 निवासी। उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा आमा, बाबाको नाम जगबहादुर राई र आमा मोती रानी राईको सम्झनामा 70,000को पाइप किन्नु भएको रहेछ। 70,000को पाइपको बिल यहाँ छ। यसमा चाहिँ उहाँले फिर्ता 1420 ल्याउनु भएको रहेछ। यो पनि खाजापानीमा सहयोग हुन्छ भनेर उहाँले यो फिर्ता पैसा चाहिँ यहाँ चढाउनु भएको रहेछ होइन। उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँको बाबा आमाले अब स्वर्गको बास होस्, आत्माले चिर शान्ति पाओस् भन्ने हामी कामना गर्दै उहाँलाई तालीले सबैले धन्यवाद दिनु हुन आउँछौँ।
ताली।
यता पैसा दिँदा पनि बिल पनि यतै छ।
तपाईँको पनि दुई शब्द जाओस् सर। नामबाट सुरु गर्नु,
झोलामा
हजुर,
नामबाट।
हालिदिइराख्नु
कृष्णबहादुर राई हो।
ए आजको यो अभियानको बारेमा सहयोग गर्नुभयो है, किन गर्नुभयो, कस्तो के हो भन्नु?
यो किनभने अब हातमा हात मिलाउँ भनेर सबैले दिइराखेको हुनाले मैले पनि बाबा आमाको अनि साथै अघि भन्नुभयो जस्तो सासू ससुरा पनि है त्यहाँ इन्क्लुडिङ चारजना श्रीमतीको आमा बाबा पनि नाम अनि सबैले गर्छ भने आफूले पनि किन नगरौँ भन्ने एउटा बाबा आमाको नाममा के अरे जम्मा 18 मिटर होला पाइप, अनि 70,000मा उब्रेको 1420 खाजा पानी उब्रेको
यता संस्थाको नाम
ए ल के चाहिँ सोध्नु पर्ने साथी हो?
दिएको।
दुई शब्द जाओस् न भयो। ल ल हस् ल।
लामो कुरा किन गरिरहनु, सबैले बुझेकै छ।
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
धन्यवाद। अब म अलिकति बोल्न चाहन्छु छोटो मिठो।
छोटो मिठो
उहाँ हाम्रो युकेबाट पठाउनु भयो।
71,620 रहेछ। यहाँ हामी 18 ल्याउँदैछौँ होइन,
कति अरे जम्मा? 2 लाख।
2,71,000 होइन 618 छ, तर यहाँनिर 20 रुपियाँ रहेछ होइन। 18लाई हामीले 20 बनाउँदैछौँ होइन,
कति अरे?
20 रुपियाँ रहेछ कि 18 रुपियाँ होइन रहेछ।
2,71,620। खै म यता दिनु त, म त्यो बोकेर बोल्छु।
71,620। यो त गर्नु पर्दैन होला बन्डलको त।
भयो।
यहाँ चाहिँ 71,620 छ होइन,
ल यस्तै छ आजको यो शनिबारको भेला। हर्क साम्पाङज्यू एकछिन यहाँ उभिँदाखेरि जनताहरू कामै गर्नु छोड्छ। अब कामै गरेन भने त हाम्रो सक्सेस हुँदैन होला। र हर्क के अरे उहाँ गइहाल्नु सक्नुभयो, तर यसको आर्थिकमा मामलामा जुनै पनि काम गर्ने भनेको मैले गर्नुपर्छ, मैले व्यवस्थापन गर्नुपर्छ, हरेक सामानहरू किन्नुपर्छ, हरेक यहाँ गर्ने मेरो काम हो। उहाँकै नजरमा अहिले उहाँहरू श्री मोहन प्रसाद तिगेला खेवा लिम्बू धरान 15 ज्यूकोबाट बाहिर बस्ने गुरुजीहरू, मभन्दा सिनियर दाईहरू बाहिर युकेमा हुनुहुन्छ, तपाईँहरूलाई म दत्त कुमार लिम्बूबाट भाइबाट एक नमस्कार, सल्युट अनि नमस्कार, 3 खेप आसेवारो आसेवारो आसेवारो। यो हामीले केही कामहरू गल्ती गऱ्यौँ भने औँल्याउनुहोस्, तपाईँहरूले पठाएको पैसा हामी लिन्छौँ। यो लिएपछि हामी हिसाब पाइपहरू किनेर यति गुरुजीहरूले पठाएको पैसाले यो पाइप है भनेर हामी यही लाइभबाटै हामी गर्नेछौँ। र तपाईँहरूले कुनै पनि अप्ठ्यारो नमानिदिनु होला। म यसको चुस्त दुरुस्त एकदमै गर्नेछौँ। अघिका मेयरहरूले पहिलेकाहरूले कुनै पुल बनाउँछ तर त्यसको कति खर्च भयो भनेर नभएको हुनाले अहिले हाम्रो चाहिँ एकदमै पारदर्शी र हामी सूचनाको अधिकार 24 घन्टा 25 घन्टाभित्र अथवा टाढो भए एक हप्ताभित्र हामी यसको चुस्त दुरुस्त र सामान किनेर छिटो छिटो हामी चाहिँ तपाईँहरूलाई सूचना प्रदान गर्छौँ।
ल एकुरेट छ होइन।
यति भन्दै अनि अर्को एकजना 10,000 रुपियाँ आएको छ, अनि उहाँको नाम छ दुर्गाबहादुर केसी धरान 18 ज्यूबाट सहयोग बापत 10,000।
मेरो नाम भन्नु
उहाँलाई म यति भन्न चाहन्छु, यहाँ यति भन्न चाहन्छु कि उहाँ हेर्नुहोस् यस्तो मसिनो नानी लिएर कति दुःख होला, तर यो काम देखेर उहाँले आफ्नो खाँदै गरेको भात पनि घाँस काटेर उहाँले यहाँ पैसा राख्नु भएको छ। हिजो अस्ति त झन् 94 वर्ष पुगेको एकजना वृद्ध आमाले तपाईँको आफ्नो वृद्ध भत्ता छोराछोरी नाति नातेनाहरूले पैसा माग्दा पनि 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ लुकाएर 1000 बनाएर यहाँ नास्ता खाजाको लागि उहाँले पठाउनु भएको छ। भनेपछि श्रमदान कस्तो रहेछ त? त्यसले गर्दाखेरि तपाईँहरूले नआत्तिनु होला, हामी पारदर्शी गरेर हामी गर्नेछौँ भन्दै मेरो ऊ चाहिँ मानिस।
यो रकम चाहिँ भर्खर मैले गनेँ होइन, 2,71,620 रुपियाँ। यो चाहिँ एकदम सही छ होइन। उहाँले चाहिँ तर 2,71,618 रुपियाँ भन्दै हुनुहुन्थ्यो, यहाँनिर 2 रुपियाँ धेरै रहेछ। मैले त्यहाँनिर अभिलेखमा मैले 20 रुपियाँ नै बनाएर राखेको छु। यसमा चाहिँ 2,71,620 रुपियाँ हाम्रो दत्त मामालाई दिएको।
ल है, ल दत्त दाइलाई बधाई छ अगेन।
यो पनि
सेवारो सेवारो
सेवारो।
होइन, दुःख गरेर जम्मा गरेर तपाईँहरूलाई राम्रो कामको लागि चाहिँ दिनुभएको छ। यो पैसा सही ठाउँमा सदुपयोग होस् होइन, हाम्रो पनि चाहना हो।
हजुर हजुर हजुर
हामीले पनि सकेको सहयोग सबैले गरौँ होइन।
हजुर
ढुङ्गा बोक्न हुन्छ कि गिटी कुट्न हुन्छ कि आर्थिक सहयोग गर्न सकिन्छ कि, त्यो चाहिँ भन्न चाहन्छु म चाहिँ।
हजुर। यो चाहिँ हाम्रो पाइप पुगेको छैन है।
सही ठाउँमा सही तरिकाले सदुपयोग होस् त्यो पैसा है त।
हजुर, हरेक पाइप किनेपछि र उनीहरूको एकमुष्ट त्यो पाइप समेत झारेर गनेर यो पैसा चाहिँ लो यतिले यति किन्यो है भनेर हामी चाहिँ फेरि मिडियाबाट नै हामी प्रस्तुत गर्दछौँ।
धन्यवाद। ल।
हजुर हजुर होला, सुनिदिनुहोस् है। हजुर, प्रचण्ड आउनुभयो, एउटा बिरुवा रोपेर जानुभयो। प्रचण्ड आउनुभयो, एउटा बिरुवा रोपेर जानुभयो, तर कहाँ कसरी रोपे थाहा नभई धोका पाएर जानुभयो। धराने जनता श्रम गर्न आउँदा फुस्रेमा रोकेको रोक्का भो, धरानको विकास प्रचण्ड आउँदा 3 घण्टा धोक्का भो। हाम्रो मान्छे आउँदा किन चाहियो, राम्रो मान्छे आउँदा किन चाहियो पुलिसको ताती? हेर प्रचण्ड तिमी राम्रो भए कुनै चाहिँदैन हुन्छ आफ्नो साथी। तिमीलाई गाडी तिमीलाई घाट कुन नियममा पर्छ? नभएको कानुन नभएको नियम किन यो देशमा चल्छ? देशमा क्रान्ति गर्यो ल्यायो स्वतन्त्र र लोकतन्त्र, तर लोकतन्त्र आए पनि किन रहे, किन खेर, किन रोक्यौ न भ्रष्टाचार? मेरो प्रश्न, के यो देशमा जनता तिम्रो मनमा बलिको बोका हो? के यो देशमा यो देशका जनता तिम्रो मनका बलिका बोका हो? जनताको मनमा तिमी नपस्नु साह्रै जनतालाई धोका भो, धोका भो, धोका भो।
अलिकति पानी जाउँ, मेरो सासूले चाहिँ अलिक डोनेसन गर्ने भनेको छ कि यहाँ आउनु सक्नुहुन्छ?
ए मैले माने, ऊ यहाँ हेर्नुहोस् त लेखाउँदैछ एकछिन न, लेखाउँदैछ, अनि हामी आउँछौँ।
यहाँ सबैलाई
जनताको कमाई सरकारले समय, जनताको कमाई सरकारको कमाई खान्छ मन्त्रीहरूले रमाई रमाई। जनताको कमाई सरकारले समय खान्छ मन्त्रीहरूले रमाई रमाई। अनि ठुटे नेताहरू गाउँ र सहर घुम्दा खान्छ जनताको भनाई। आएका छौँ हामी यहाँ धरानलाई एक नम्बर बनाउने भनी आएका छौँ, एक नम्बर भनी सहर यही धरानलाई एक नम्बर सहर बनाउन भनेर आएका छ, यही काम गरेको छ, त्यसैको कुरा बनाई।
अभियानमा आयोजनामा अब देश विदेशबाट विभिन्न ठाउँबाट एउटा भौतिक रूपमा हुनेले धराने जनताले र आर्थिक रूपमा देश विदेशबाट सहयोगहरू आइराख्ने क्रममा यसै गरी हाम्रो यहाँ दुईजना महानुभावले सहयोग रकम हस्तान्तरण गर्न जानु आँट्नु भएको छ।
ए लुगा त यस्तो भइसक्यो भने थाहै छैन। उता ढुङ्गा बोक्दै गर्नु, म आउँछु भाइ, फोटो खिच्नु। ढुङ्गा बोक्नु त्यहाँ ढुङ्गा बोक्ने लाइनमा सेट भइहाल्नु न, सेट भइहाल्नु न भाइ, म आइहाल्छु।
पहिलो हामीलाई सहयोग गर्ने महानुभावको नाम छ श्री मोहन प्रसाद तिगेला खेवा लिम्बू धरान 15 ज्यू हो होइन। उहाँले चाहिँ युकेबाट आएको अब पैसालाई कलेक्सन गरेर होइन उहाँले चाहिँ यहाँनिर आयोजनालाई आर्थिक सहयोग दिनु गइराख्नु भएको छ। उहाँको टोटल पैसा रहेछ 2,71,618 रुपियाँ होइन। अब उहाँले चाहिँ अब सानो आफ्नो दुई शब्द चाहिँ यहाँ मेयर साहबको अगाडि भनेर भन्नुभएको छ होइन। अब उहाँको पनि मुखबाट सुनौँ होइन।
लाइन चाहिँ नटुटोस् है।
ल, हाम्रो सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका हाम्रो मेयर
छाता ओढ्नु, छाता ओढ्नु, छाता ओढ्नु हजुर।
साहब हर्क साम्पाङज्यू,
मेरो लुगा चाहिँ साह्रै सफा भएछ आज।
अब
नेचुरल हो यो,
यस्तै
लगायतमा हाम्रो दत्त कुमार, अलिकति यो उच्च पहिले गरौँ, खदा चाहिँ ल्याइराख्नु पहिले
खदा भयो, खदा भयो दाजु, खदा भयो, प्लिज खदा।
पर्दैन।
ए खदा झोर जङ्गलमा कुदिनुपर्छ, खदा भयो, भयो दाजु, भयो भयो।
प्लिज न। ल दाइको ऊ चाहिँ गरौँ न।
अड्काउँछ हुन्छ नि त, त्यसो भए त ठिकै छ नि त, साह्रै भनिहाल्नु होइन, अड्काउँछ र के यसो राखिहाल्नुपर्छ, खेर मात्रै जान्छ, बरु मन्त्रीहरूलाई यसो आउँदा लगाइदिनु कि भनेर नि।
हाम्रो लागि तपाईँ नै मन्त्री अनि के नकार्नु कुरो हुन्छ
ताले गई ताले।
ल ल ल ल त ल, त्यसो भन्नुभयो साह्रै नै भयो भन्नुभयो त।
ल यो हाम्रो
अयो हो र। ल दिदी बहिनीलाई हामीले त्यहाँ अन्याय गऱ्यौँ साह्रो, अलिक बलियो पनि हुनुपर्छ हौ।
ल हाम्रो
दिदी बहिनी पनि मै जस्तो बलियो हुनुपर्छ।
अर्थमन्त्रीज्यूलाई, दत्त कुमार लिम्बूज्यूलाई पनि ल
ताले।
बिचरा दिदी बहिनीलाई त्यसो भए।
यो हाम्रो अहिले धरान उपमहानगरपालिकाका मेयर साहब हाम्रो हर्क साम्पाङज्यूको अगुवाईमा अहिले हाम्रो धरानमा
ए भाइ लाइनमा बसिहाल्नु, लाइनमा अरूलाई पनि राखिहाल्नु।
हाम्रो जति नै पनि हाम्रो धरानमा प्रतिनिधिमूलकका मित्र साथीहरू आजभन्दा अगाडि धेरै धेरै आउनुभयो,
ल अब चाहिँ खदा ननिकाल्नु ल, अब ननिकाल्नु है। अब कसैसँग छ भने खदा ननिकाल्नु है।
धेरै आउनुभयो, धेरै जानुभयो र अहिले उहाँलाई हाम्रो देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय मुलुकबाट पनि उहाँलाई धेरैले उहाँको काम दाम, उहाँको कार्यनीति, उहाँको लक्ष्य, उहाँको दक्षतालाई सबैले एउटा सबैको एउटा आत्माले सहज गरेको नाताले गर्दा हाम्रो हर्क साम्पाङज्यूलाई, मेयर साहबलाई, हाम्रो युके प्रवासी साथीहरूले, म त लाउरे त होइन है, तर उहाँले मलाई युकेबाट भीम महादेन लगायतका साथीहरूले मलाई मेरो हातमा पठाइदिनु भयो र हाम्रो नगरका प्रमुखज्यूलाई तपाईँको हातले उहाँले हस्तान्तरण गरिदिनु होला भनेर उहाँले मलाई विश्वास गरेर
तपाईँले लेख्नुभएको छ यो पछाडि
दिएन होला नि त राखिदिएको।
पठाइदिनु भएको। अहिले हाम्रो मेयर साहबज्यूलाई उहाँको हातमा नभए उहाँको हाम्रो दत्तजीको हातमा म हस्तान्तरण गर्दैछु र अहिले उहाँबाट पठाइदिनु भएको पत्रहरू म अभिलेख गरेर मैले लिएर छु, नामावलीसहित म यो पढेर सुनाउँछु। हाम्रो मेयर साहबको अब जतिले पनि हामीले गुणगान गरेर त गाएर सम्भव पनि छैन, सबैले हामीले मैले भनेर मात्रै हुने होइन, साराले थाहा भएका कुराहरू हुन्। मिडियाहरू सबै, मिडियाकर्मीहरू सबै हुनुहुन्छ यहाँ। र धरान उपमहानगरपालिका प्रमुख मेयर श्री हर्क साम्पाङज्यूको अगुवाईमा यो बौद्धिक लेखक है, बौद्धिक रकम दान दिई सहयोगत्र खटिरहनु हुने धराने जनता साथै बाहिरदेखि हर्क साम्पाङज्यूलाई साथ र सहयोग दिनु भनी हात र साथ दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म भीम महादेव लिम्बू, धरान 15 पिण्डेश्वरी चोक, हाल बेलायतको ननिटन र सम्पूर्ण ननिटनवासी सहयोगी दाताहरूको तर्फबाट, एकछिन हल्ला चाहिँ नगरौँ है, तर्फबाट नमस्कार साथै सल्युट छ। मेयर हर्क साम्पाङज्यू, तपाईँको पहिलो सङ्कल्प अनुरूप धरानवासीलाई खानेपानीको व्यवस्था पहिलो प्राथमिकताका साथ सहयोग अयत्र खटिरहनु भएको हामी जस्ता विदेशिनु बाध्य भएका तमाम धराने जनताले हेरिरहेका छौँ। आजभन्दा 14 वर्ष अगाडि पहिलो पनि यही धरान खानेपानीको ठुलो समस्याको कारण धरान खानेपानी कार्यालयमा कार्यकालमा पटक पटक डेलिगेसनमा सहभागी थियौँ। आज धरान नगर नागरिकले धराने जनताको बल्ल
के अरे त्यो गाँस्दैछ कि छैन?
सही अभिभावक पाउन सफल भएका
गाँस्दैछ? कतिजना छन्? कतिजना छन्? सुन्दैछु दाजु।
छौँ। यहाँलाई हार्दिक बधाईका साथ सल्युट छ। यही खानेपानीकै निम्ति भनेर हामी धराने ननिटन भनेको त्यहाँको ठाउँको नाम होला है यो, ननिटनवासी र अन्य सहयोगी मित्रहरूबाट केही आर्थिक सहयोग रकम सङ्कलन गरी पठाइदिएका छौँ। हुनु त योभन्दा अघि प्राप्त
आन्टीको अनि कहाँ जान्छ तपाईँको
अघि पनि ननिटनवासी श्री पूर्णप्रसाद राईज्यूको
ऊ एउटा छ त उहाँसँग
होइन
अगुवाईमा केही रकम सङ्कलन गरी बुझाइसक्नु भएको जानकारी भयो।
ऊ हाम्रो पत्रकार
उहाँको आर्थिक सङ्कलनमा हामीबाट
यतिकै पत्रकार होइन खिच्न
के गर्दैछ है?
समय अनुकूल चेका थियौँ।
सानो सानो मात्रै है, सानो सानो मात्रै है, सकिँदैन भने निस्किनु।
त्यसै कारणले फेरि श्री रणध्वज पतौवा लिम्बू दाजु धरान 12 चतरा लाइनमा ननिटन र मेरो पहलमा यो रकम सङ्कलन गरी पठाइदिएकोमा थियौँ। सहयोग अभियान चलाउँदा आर्थिक सहयोगी दाताज्यूहरूलाई कुनै बेली विस्तार लगाइरहनु नपरेको र आफै सम्पन्न आफै साम्पाङज्यूको प्राविधिक उपकरण सञ्चालन मार्फत नै बुझ्नु भई पटक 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 एक पछि अर्का सहभागी दाजुज्यू तपाईँ दाताज्यूहरू अघि बढ्नुहुन भएको थियो। अत्यन्त यसरी नै भविष्यमा पनि साथ र सहयोग दाताजीहरू अघि बढिरहनु भएको थियो। अन्तमा यसरी नै भविष्य पनि साथ र सहयोग पाइनु र तपाईँको दिन सधैँ शुभ रहोस् भनी कामना गर्दै सम्पूर्ण सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरू यही सञ्चार मार्फत धेरै धेरै धन्यवाद साथै हार्दिक आभार व्यक्त गर्दछौँ। अब यहाँ तपाईँको उहाँको नाम पठाउनेहरूको रणदोष पतौवा धरान 12 सत्र लाइन, यो चाहिँ उहाँको पैसा रहेछ कि यो साथी चाहिँ रणदोषको।
रणदोष पत्लङ
तपाईँले पढिदिनु न, उहाँले पढ्नु दिउँ न ल अलि।
हजुर सरोज राई धरान 12 सत्र लाइन, कृष्ण राई धरान 15 शान्तिपथ, रत्नबहादुर राई धरान 2 रकम यो भन्दा त्यो पाउन्ड मात्रै हो कि 60 पाउन्डहरू छँदैछ, ए एक पृष्ठमा आएको छ कि।
यो रकम पनि हो नि 60 पाउन्ड, 60 पाउन्ड
कुलदीप राई धरान 12 सत्र लाइन 50, बिर्खबहादुर लिम्बू धरान 19 चौकीबारी 50, हेम थलङ झापा 19 ए 21
50 पाउन्ड, 50 पाउन्ड, 21 पाउन्ड भनिदिनु नि
21 पाउन्ड,
सुषमा लिङ्गमा
सुषमा लिङदम धरान 7 15 पाउन्ड, अर्को पङ्याङ्गु धरान 7 श्रीलङ्का लाइन 60 पाउन्ड, प्रेम पङधाक धरान 8 भोटेपुल 51
पयाङ्गो
कहाँसम्म
पाउन्ड, बद्री लिम्बू धरान 8 भोटेपुल 50 पाउन्ड, विशेष वीरेश लिम्बू धरान 15 बाजोगरा 30 पाउन्ड, दुर्गा खापुङ धरान 15 बाजोगरा 61, ओम अगुवा इटारी 40 पाउन्ड, गजेन्द्र चौङबाङ धरान 60 पाउन्ड,
एउटा अलिक छिटो गर्नु पऱ्यो है। जेनेरेटर चलायो, जेनेरेटर चलाउँदै चलाउनु है, आज काम धेरै गर्नु पऱ्यो नि। होइन, त्यस्तो भन्ने हुँदैन नि त, बन्द भएर यो गर कसले के बन्द भयो भन्नु? ए ए होइन, त्यहाँ बन्द भएर के हुन्छ त, यता हाम्रो छँदैछ त
ईश्वर फेउदेन धरान 15 बाजोगरा 60 पाउन्ड, अरुण लिम्बू धरान 10 30 पाउन्ड, देवमान आङबुहाङ धरान 19 चौकीबारी 105 पाउन्ड,
अनि उसको सकियो, उसमा राखेको सकियो होइन, त्यो त्यहाँको ल्याउनु पऱ्यो नि त।
हर्क राई धरान 15 बाजोगरा 60 पाउन्ड, नकुल आङ्ला लिम्बू धरान 7 60 पाउन्ड, कुमारी हेल्लो धरान 19 35 पाउन्ड, तारा चेम्जोङ धरान 15 50 पाउन्ड, सफर नेम्बाङ धरान 15 भानुमार्ग 25 पाउन्ड, भीम महादेव लिम्बू धरान 15 पुष्पलाल मार्ग 60 पाउन्ड, गिर्जा चोङबाङ धरान 7 सिर्जना लाइन 136 पाउन्ड। यसै गरी लोक सुनुवार कटरी 21 पाउन्ड, कुमार गुरुङ नागढुङ्गा 8 पोखरा 100 पाउन्ड, कर्मजित राई खोटाङ 1 सेखुवा 35 पाउन्ड, लालकृष्ण राई धरान 16 जुनेली पथ 60 पाउन्ड, बलबहादुर राई भोजपुर दिङ्ला 1 सुधा फाउन्डेसन
फोटो खिच्ने भए चाहिँ अहिले आइहाल्नु है, म फेरि अहिले हिँडेपछि हुँदैन।
सुधा
काउले भने 111 पाउन्ड, मिसन गुरुङ धरान 15 कुरुम्बाङ त्रिशुल मार्ग।
मलाई पनि स्पिडले बढाउनु।
50 पाउन्ड,
अनि यो जम्मा तपाईँको 2,71,618 रुपियाँ युकेवासीबाट चाहिँ सहयोग प्राप्त भएको छ। र अब अहिले हाम्रो मेयर साहब
2,71,618।
618 र अनि अब हाम्रो मेयर साहबको हातमा हस्तान्तरण गरिदिनु भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभएको छ।
आउने बित्तिकै ढोका पुग्यो नि।
अब यो हाम्रो
यो यस्तो गर्नु नि, त्यो पहिला पैसा पनि गर्नु होला होइन, गनेर त अनि हस्तान्तरण गर्नु।
अर्थज्यूलाई
खुसी लाग्यो मलाई।
हजुर।
भनेर भन्नुहोस् न, म भन्छु। मेयर साहब
अनि यो पहिला गनेर चाहिँ दिनु नि, हामी गन्छौँ कि, अनि गनेर चाहिँ दिनु होइन।
तपाईँहरू गर्नुहोस् न, म
बनेकै हो त।
गनेको लागि डिपार्ट उठाउनु नि।
गनेको छ कि। मेयर साहब यता यता फर्किदिनु पऱ्यो एकछिन।
यहाँनिर।